यो कति बजेको घटना हो र कति बजे रेस्क्युहरू सुरु भयो?
यो लगभग बिहान अन्दाजी 11:15 11:30 बजीतिरको घटना हो। त्यसपछि हामीलाई तत्कालै खबर आउने बित्तिकै रेस्क्युमा हामी जुटिसकेका छौँ। त्यसपछि अन्य निकायहरू एपिएफ, आर्मी सबैलाई समन्वय गरेर सबैजना हाम्रो जोइन्ट इफोर्ट भइरहेको छ। लगभग हाम्रो 200 प्लसै होला उद्धारमा खटिएको सबै निकाय गरेर। अब स्थानीयहरूले पनि सहयोग गरिराख्नु भएको छ।
अहिले घाइतेको उपचार कहाँ भइरहेको छ?
हामीले अबुखैरेनी अस्पताल पठाइरहेको छौँ। अब त्यहाँबाट उनीहरूले अब चेक जाँच गरेर ती हुनेलाई ती गर्दैछन्, रिफर गर्नेलाई अब अहिलेसम्म एकजना चाहिँ चितवन रिफर भएको छ, बाँकीलाई अहिले उहाँहरूले हेरिराख्नु भएको छ। अब रिफर गर्ने अब उहाँहरूले हेरेर कहाँ पठाउने के गर्ने उहाँहरूले हेरेर डक्टरले अब डिक्लेयर गर्यो भने अब कतिजना मृत्यु कति के भनेर त्यसपछि आउँछ।
कतिजना चाहिँ पुग्यो अरे सङ्ख्या चाहिँ?
अहिलेसम्म 39 जना पुगे।
के भएर गाडी यो भयो भने तपाईँले देखेन?
अब के भएर अब भन्न सकिँदैन, अब लापरवाही नै भन्न सकिन्छ, अब त्यसलाई अहिले लापरवाही नै भनौँ। अब यान्त्रिक गडबडी के थियो अब त चालक नभइकन हामीले यथार्थ के हो भन्न सकिँदैन। यो विषयमा अनुसन्धान।
यो भारत।